एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Atta,
CG Refrigerator,
TCL, top 3 in the world. TCL.
Godrej Ace Pro Refrigerator.
Tag me.
One like.
देखावामा नअड्क्यु brother, Sprite पिउ, clear छ।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले यस कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ताबाट बाहिरिएको एक हप्तापछि संसदमा अविश्वासको प्रस्तावको जवाफ दिने क्रममा बोले जस्तै गरेर पार्टी कार्यालयमा आयोजना गरेको एउटा अन्तर्संवाद कार्यक्रममा नयाँ बनेको प्रचण्ड नेतृत्वको गठबन्धन सरकार, मधेससँगको समस्या, भारत र चीनसँगको सम्बन्ध र आफ्नै पार्टीभित्रको इतर पक्षका माथि पनि उत्तिकै बेजोड ढङ्गले तेज तरार रूपमा प्रहार गर्न पछि परेनन्। केपी ओली नेपालमा यस्तो पात्र बन्दै गएका छन् जहाँ जो कसैलाई पनि सुन्न मन लाग्दछ, उनका कुरा बुझ्न मन लाग्दछ, तर बुझ्ने कुराको दिशा निशाना कता हो भन्ने कुरा त्यति बढी प्रष्ट हुँदैन जति उनको बोली प्रष्ट छ। जे भए तापनि सत्ताबाट बाहिरिसकेपछि बाहिरिएको पुरानो सत्ता पक्षले पुनर्बहाली भएको नयाँ सत्ता पक्षमाथि गम्भीर प्रकारका सकेसम्म र सम्भव भएसम्मका सबै प्रकारका आरोप लगाएर तेजोबोध गर्न थाल्ने चलन पुरा नयाँ होइन, यो पुरानै जाने मानेको चलन हो र त्यही बाटोमा केपी ओली हिँडेका छन्। यद्यपि राष्ट्रिय आवश्यकता, देशको आवश्यकता, प्रमुख राजनीतिक शक्तिहरूका बीचमा संविधान कार्यान्वयनका विषयमा सहकार्य र आपसी पार्टी प्रतिस्पर्धालाई जारी राखेर अगाडि बढ्नुपर्ने दायित्व छ। तर पनि अहिलेसम्म हेर्दा त्यस्तो छाँटकाँट देखिन्न। त्यसकारणले आजको यस कार्यक्रममा मैले पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीको अन्तर्संवादमा व्यक्त गरेका उनका सम्पूर्ण विचारहरूको एउटा संश्लेषित श्रृङ्खला प्रस्तुत गर्न खोज्दैछु।
व्यापक जनसहभागिता संविधान निर्माणको प्रश्नमा समेटेको एउटा संविधान सभाको कार्यकालमा असफलता भोग्नु परे पनि देशमा संविधान र संवैधानिक प्रश्नहरूबारे जनतामा असाधारण र अभूतपूर्व जागरण ल्याउन सफल रहेको त्यस अवस्थाबाट हामी अगाडि बढेका छौँ र एउटा नयाँ उचाइ देशले प्राप्त गरेको छ। त्यसले नेपाललाई एउटा नयाँ मोडमा लगेको छ। हुन त केही असन्तुष्टिका स्वरहरू सुनिन्छ र असन्तुष्टिहरूलाई हामीले कसरी कुन रूपमा हेर्ने, यो नेपाल नेपाली जनताको हो। नेपाली जनताले अधिकार पाउनुपर्छ, अवसर पाउनुपर्छ, कोही पनि शोषित हुनु हुँदैन, दमनमा पर्नु हुँदैन, भेदभाव र पक्षपातको शिकार हुनु हुँदैन, अन्याय र अपमानको शिकार हुनु हुँदैन भनेर नै हामीले लामो समयदेखि सङ्घर्ष गर्दै आयौँ। अहिले पनि हामी त्यस मान्यतामा छौँ। तर विभिन्न रङ्गीन कुराहरूबाट, रङ्गीन शब्दहरूको उच्चारणबाट जनतालाई बर्गल्याउने र देशलाई अप्ठ्यारो अवस्थातिर धकेल्ने योजनाबद्ध प्रयासहरू पनि सँगसँगै भएका छन्।
हामीले देशलाई एउटा नयाँ उचाइमा उठायौँ। संविधान जारी गरेर वैधानिक हैसियत सहितको संविधान, यो कसैले दिएको होइन, संविधान सभाले जारी गरेको, जनप्रतिनिधिहरूले जारी गरेको संविधान, त्यसबाट हामी अगाडि बढेका छौँ। तर संविधानमा अपर्याप्तताका कुराहरू उठ्ने गरेका छन्। केमा अपर्याप्त? संविधानको प्रश्नमा जनतालाई हक अधिकार उपलब्ध गराउने, अवसर उपलब्ध गराउने जस्ता प्रश्नहरूमा कि राज्य सञ्चालन त्यसलाई जटिलताहरूमा फसाउने र राज्य सञ्चालन सहज नभएर जटिल हुने र राज्यको पुनर्संरचनाको प्रश्न, शासकीय वा प्रशासकीय ढाँचाहरूको जटिलताको प्रश्न, हामीले प्रस्तुत गर्ने ढाँचाहरू अर्थतन्त्रले नभ्याउने खालको अवस्था अथवा हामीले प्रस्तुत गर्ने ढाँचाहरूले हाम्रो राष्ट्रिय एकतालाई कमजोर पार्ने खालको, यी विभिन्न पक्षहरूमा हामीले ध्यान दिनै पर्ने हुन्छ। जे होस्, संविधान जारी भयो, हामीले सरकार संविधान जारी भएपछि एउटा निर्माण गऱ्यौँ र त्यस सरकारले असाधारण परिस्थितिमा असाधारण ढङ्गले काम गरेको छ। हामी सबैलाई थाहा छ त्यति बेलाको परिस्थिति कस्तो थियो। मैले भन्ने गरेको छु, तराईमा आगो बलेको थियो, तराई बन्द थियो, केही महिनादेखि तराई बन्द थियो, जनजीवन ठप्प थियो र 3 हप्तादेखि त नाकाबन्दीको कारणले नेपाल ठप्प, स्तब्ध र एउटा लगभग भन्ने हो भने हातप्रत खालको अवस्था, त्यस्तोमा नेपाल। भूकम्प, गत वर्षको भूकम्पले क्षत विक्षत पारेको अवस्था, तत्सम्बन्धमा कुनै कानुन पनि नभएको, संरचना पनि नबनेको अवस्था, ती सबै कुराहरूलाई ध्यानमा राख्नु र तिनीहरूको सामना र समाधान गर्दै जानुपर्ने। 45-46 जना मान्छेहरू मरिसकेका थिए सरकार बेलासम्म, तनाव। त्यसबाट देशलाई समस्या समाधान गर्दै अगाडि बढाउने कामहरू भए र धेरै लामो शब्दमा भनिरहनु पर्दैन, केही कामहरू महत्त्वपूर्ण कामहरू भए। खास गरी राष्ट्रियताको सवालमा नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, तर सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हैसियतले व्यवहार गर्न सकिरहेको थिएन, पाइरहेको थिएन, त्यस्तो अवस्था पनि हामी हाम्रो निर्भरता राजनीतिक, आर्थिक प्रश्नहरूमा हामी एउटा देशबाट ल्यान्डलक्ड होइन कि एउटा देशबाट लकको अवस्थामा रह्यौँ। त्यसलाई हामीले माथि उठाउने एउटा भ्रम रहनु हुँदैन। कतिपय मानिसहरूमा एउटा भ्रम रहेको छ, हामीले अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित ढङ्गले अगाडि बढाएनौँ कि भनेर। हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित ढङ्गले बढायौँ। नेपालको स्ट्याटसलाई एउटा सोभरेन राष्ट्रको स्ट्याटसलाई माथि उठायौँ वा कायम गऱ्यौँ र सन्तुलन कायम गऱ्यौँ सम्बन्धहरूमा र बिग्रिएका सम्बन्धहरू, असमझदारीहरूलाई हटाएर बिग्रिएका सम्बन्धहरूलाई सुमधुर बनाउने दिशामा गयौँ। तराईको आन्दोलन समाप्त भयो, नाकाबन्दी समाप्त भयो, आपूर्ति व्यवस्थामा रहेका गम्भीर समस्याहरू सुल्झिए र म भारत पनि गएँ।
हामीले नयाँ सम्झौताहरू गऱ्यौँ, सन्धिहरू गऱ्यौँ जो उल्लेखनीय छन्, महत्त्वपूर्ण छन्। कलकत्ताको हल्दिया बन्दरगाह छिपछिपे पानी भएको, थोरै मात्रै पानी भएको, अलिक प्लागोन एरिया तर त्यो टाइड एन्ड इभका बेला जहाज आउने र ठुला जहाज तैपनि आउन नसक्ने त्यस्तो ठाउँबाट हामीले विशाखापट्टनम बन्दरगाह जो गहिरो समुद्रमा छ, जो फराकिलो छ, जो प्रयोग गर्न सजिलो छ, त्यसलाई पनि प्रयोग गर्ने सम्झौता गऱ्यौँ र अरू धेरै ट्रान्समिसन लाइन सम्बन्धी, इलेक्ट्रिसिटी सम्बन्धी अथवा माथिका पुलको बाटो सम्बन्धी वा अरू विभिन्न सम्झौताहरू हामीले गऱ्यौँ। त्यसले एउटा स्तरलाई माथि उठायो। त्यसै गरी चीनसँगका सम्बन्धलाई हामीले नेपालको हक हो, हामी छिमेकी दुईटा छन्, दुईटा भूभागबाट हामी समुद्रसम्म पुग्न सक्छौँ। त्यसो भएपछि हामीले त्यो बाटो लिनु पर्थ्यो, त्यो अधिकार लिनु पर्थ्यो। हामीले चीनसँग सम्झौता गरेर त्यो बाटो पनि लियौँ र यसरी नेपालको स्ट्याटस आफैमा बढेको छ। हामीले विकास निर्माणका कामहरूको सम्बन्धमा पूर्वाधार निर्माणका क्षेत्रहरू, विकास गर्ने क्षेत्रहरू र अरू ऊर्जा विकासका क्षेत्रहरू, वैकल्पिक ऊर्जाका क्षेत्रहरू आदिको सम्बन्धमा नयाँ ढङ्गले सोच्यौँ पनि, व्यवहार पनि गर्यौँ। कृषिको विकास कसरी गर्ने, आधुनिकीकरण कसरी गर्ने, व्यावसायिकीकरण कसरी गर्ने र माइक्रो फाइनान्स, साना उद्योगहरू, मझौला उद्योगहरू, सहकारी र कृषिको आधुनिकीकरण र कृषि आधारित हामीले अरू विभिन्न क्षेत्रमा र एउटा लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत जनताप्रतिको उत्तरदायित्व, ग्रामीण क्षेत्रको विकास, गाउँका लागि रकम पठाउने कुरा विकासको सन्दर्भमा, तराईका निम्ति तराईका सदरमुकामहरूलाई कायाकल्प गर्ने योजनाहरू, कतिपय ठाउँमा चक्रपथका योजनाहरू, कतिपय ठाउँमा सहरीकरणका, आधुनिक सहरीकरणका योजनाहरू, हाइवेबाट सदरमुकामसम्म जोड्ने बाटोलाई 4 लेनको चौडा बाटो बनाउने, सुविधायुक्त बाटो बनाउने कुराहरू, पूर्व पश्चिम हाइवेको विस्तार गर्ने कुराहरूदेखि लिएर हामीले रेलवेको सम्बन्धमा पूर्व पश्चिम रेलवे, केरुङ काठमाडौँ पोखरा रेलवे, त्यसै गरेर पोखरा लुम्बिनी भने पनि सायद के टार भन्छ त्यो केबल कारभन्दा यता कुरिन्टारबाट लगेर लुम्बिनी लाने भयो। तत्सम्बन्धमा हामीले सोच पनि बनायौँ, प्रारम्भिक सर्वे पनि भएको छ। एउटा देशमाथिको निर्भरता, यो मित्रताका नाउँमा म के बुझ्दिनँ भने हामी आफै पनि अलिकति आत्मनिर्भर हुन खोज्यौँ, हामी आफैमा पनि खाद्यान्नमा निर्भर हुन खोज्यौँ, आफ्ना उपभोग्य वस्तुहरू हामी आफैले उत्पादन गर्न खोज्यौँ। अनि कोही मित्रले नाकाबन्दी लगाउँदै लगाउँदैन, लगाउँदैन। लगाए भने पनि त एउटा राष्ट्रले त विचार गर्नु पर्यो नि। हामी त भर्खर नाकाबन्दी मित्र राष्ट्रले लगाएको रहन्छ, हामी आफैले लगाएका रहेछौँ भने आफैले लगाए पनि त लगाउँदा भोकै पर्ने स्थिति त हुनु भएन नि, अर्को बाटो पनि खुला हुनु पर्यो नि। अनि त्यसो गर्दा यो कसैका विरुद्ध त भएन नि। हामीले आफ्नो सर्भाइभलका निम्ति, आफ्नो सहजताका निम्ति, आफ्नो विकासका निम्ति काम गऱ्यौँ, यो कसैको विरुद्धमा छैन। जे होस्, यी कामहरू हामीले गऱ्यौँ। दलितका छोराछोरी र लोपोन्मुख जातका छोराछोरीलाई उच्च शिक्षासम्म पढाइको व्यवस्था गऱ्यौँ। यी सबै कामहरू भएका छन्। ज्येष्ठ नागरिकहरूलाई ग्रामीण क्षेत्रमा झन्डै बाँच्न पुग्ने खालको अवस्था हामीले सिर्जना गऱ्यौँ। बिस्तारै यो क्रम भोलि हामीले जागिर दिँदै गएपछि, जब अपर्च्युनिटीहरू सिर्जना गर्दै गएपछि त्यस प्रकारको ठुलो अवश्य समस्या पर्दैन, किनभने सामाजिक सुरक्षाका अरू प्रबन्धहरू गर्छन्। त्यसकारण जो मान्छेले पेन्सन पाउँछ उसले त पाउँदैन नि, त्यसमा सामाजिक सुरक्षाका प्रबन्धहरूभित्र जो छ उसले पाउँदैन। त्यसकारण त्यो अनौठो कुरा होइन। सामाजिक सुरक्षा जसले प्राप्त गरेको छ त्यसको व्यवस्थाको लाभ जसले लिएको छ उसले त्यो ज्येष्ठ नागरिक भत्ता लिनु पर्दैन। त्यो सङ्ख्या घट्दै जान्छ भोलि। अहिले त हामीले रोजगारी दिन नसक्ने, सामाजिक सुरक्षा दिन नसकेको स्थितिमा बुढाबुढीलाई हेर्नु पर्यो। भोलि गएर हामी त्यसरी हेर्छौँ। हामीले युवाहरूलाई यहाँ जुन रोजगारीको अवसर उपलब्ध छैन त्यो रोजगारीको अवसर उपलब्ध गराउँदै जाने नीति लिएका हौँ, थप रोजगारीका अवसरहरू सिर्जना गर्ने। हामीले विकासका दुईटा कुराहरू ल्यायौँ। एउटा ठुला आधारभूत उद्योग वा यातायात वा सञ्चार जस्ता कुराहरू, पूर्वाधार विकासका कुराहरूतिर एकतिर हामीले जोड दिने, अर्कातिर ग्रामीण क्षेत्रबाट गाउँ गाउँदेखि सहकारीको माध्यमबाट, अघि मैले भने माइक्रो फाइनेन्सका माध्यमबाट अथवा साना घरेलु मझौला उद्योग, कृषि आधारित उद्योगका माध्यमबाट उनले जानेका कुराहरूलाई अलिकति आधुनिकतातर्फ लगेर उनीहरूलाई सिप विकास वा व्यावसायिक तालिम दिएर त्यहाँबाट रोजगारीका अवसरहरू सिर्जना गर्ने र रोजगारीका लाखौँ अवसर एकैचोटि सिर्जना हुन सक्छन्, लाखौँ धेरै लाख अवसरहरू सिर्जना हुन सक्छन्। यसो गर्दै गएर सुरु गर्ने। हामीले जोड दियौँ राष्ट्रिय एकता। हाम्रो देश भौगोलिक विविधता, भौगोलिक विविधताले स्वाभाविक रूपमा हावा पानीदेखि लिएर अनेक विविधता छ, जैविक विविधता छ, वनस्पतीय विविधता छ, हामीसँग सामाजिक विविधता छन्, भाषाहरूका विविधता छन्, जातिका विविधता छन्। हाम्रो देशको कम्पोजिसन भारोपेली, खस अथवा मङ्गोल अथवा भोट बर्मेली अथवा द्रविड, विभिन्न नस्लका मान्छेहरू समेत बसोबास गरेको यो देश। अब यस देशको यस विविधतालाई हामीले एउटा सुन्दरताको रूपमा, समृद्धिको रूपमा प्रयोग गर्न सक्छौँ, यो सांस्कृतिक सम्पन्नताको रूपमा प्रयोग गर्न सक्छौँ र हामीले यी कुराहरूलाई द्वन्द्वको विषय, मनमुटावको विषय अथवा पारस्परिक द्वेषको विषय बनाउन हुँदैन। त्यसकारण यी सबै पक्षहरूलाई हामीले समृद्धितर्फ लानुपर्छ र हाम्रो देशलाई अगाडि बढाउनुपर्छ भने यी कुराहरू कसैका विरुद्ध होइन, तर राजनीतिलाई सम्भावनाको खेल, राजनीतिलाई पद प्राप्त गर्ने अथवा अरू केही प्राप्त गर्ने उद्देश्यको एउटा साधनको रूपमा बुझ्ने खालका कुराहरू अहिलेको नेपालको राजनीतिमा हाबी भए। नत्र दोस्रो निर्वाचनपछि हामीले नेपाली कङ्ग्रेस प्रमुख पार्टीको रूपमा आयो, उसको नेतृत्वमा संविधान बनाउनेसम्म जाने, संविधान बनाएपछि निर्वाचनसम्म दोस्रो पार्टीको जो समान समान हैसियतमा छ त्यस पार्टीको नेतृत्वमा जाने भनेर हामीले भन्यौँ। त्यसै गरी संविधान पनि बनाइयो। संविधान बनाउने बेलामा अझ 16 बुँदे सहमति अरू समेत पार्टीहरूलाई राखेर हामीले गऱ्यौँ, तर त्यो बाटो छोड्यो। यस्तो खालको एउटा आग्रहपूर्ण स्थिति बन्यो। सबै कुरा प्रधानमन्त्रीबाट फलानालाई हटाउनुपर्छ, त्यस उद्देश्यमा गएर केन्द्रित भयो। सबैलाई थाहा छ, एमाओवादीसँग 81 भोट छ। हाम्रो संसद व्यवस्थापिका संसद 601 को संसद हो, अहिले पनि 595-96 सदस्य छ। त्यति सदस्य भएका ठाउँमा 81 सदस्य भएको उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख सबै छ र यो कुनै यदि तपाईँले न्यायोचित व्यवस्थापनका कुरा गर्नुहुन्छ, पार्टीहरूको सहमति र मिल्तीका उपयुक्त आधारको कुरा गर्नुहुन्छ भने त्यो उपयुक्त आधार त होइन, उपयुक्त आधार त्यो हुँदै होइन। आक्रोश, ईर्ष्या, प्रतिशोध जन्य कुराहरू र पदीय स्वार्थलाई केन्द्रभागमा राखेर चल्ने कुराहरू हाबी भए भने देशमा जायज स्वस्थ कुराहरूले महत्त्व पाउँदैन, उचित कुराहरूले महत्त्व पाउँदैन, त्यसलाई पछाडि धकेल्ने खालको काम हुन्छ। यो कुरा हामीले अहिलेको राजनीतिमा देखिरहेका छौँ। अहिले सरकार परिवर्तन हुने बित्तिकै छक्क लाग्नु पर्यो। हामी मेरो नेतृत्वमा सरकार बन्नभन्दा अगाडि नै 45-46 जना मान्छे मरेका र मरेका व्यक्तिका परिवारलाई 10 लाखका दरले दिने भन्ने फैसला गरेर रकम पनि दिइसक्यो, रकम भुक्तानी भइसक्यो। अहिले आएर सरकार तमासाको निर्णय गर्छ, मृतकका परिवारलाई 10 लाख दिने। योभन्दा झुट, योभन्दा बेइमानी के हुन्छ? जुन निर्णय उहिले भइसक्यो, उहिले वितरण भइसक्यो। घाइतेहरूको उपचार अहिले गराउने भन्छ, घाइतेको उपचार गराउने भन्ने सरकारले उहिले नै निर्णय गरेर विदेशमा समेत पठाएर घाइतेको उपचार गराएको छ। उपचारमा लागेको खर्चको बिल दिएको छ। अझ उहाँहरूको माग थियो घाइतेको उपचार घाइतेलाई होइन पार्टीलाई दिनुपर्छ भन्ने। पार्टी त घाइते भएको होइन होला, व्यक्ति घाइते भएको छ। पार्टीको त अपरेसन गर्नुपर्ने, पार्टीलाई मलमपट्टि लगाउनु पर्ने त होइन होला, ब्यान्डेज गर्नुपर्ने पार्टीलाई होइन होला, सरकारले व्यक्तिलाई दियो। अब अहिले त धेरै उताउला कुराहरू हुने गरेका छन्। फेरि साम्प्रदायिक विद्वेष भड्काउने खतरा, राष्ट्रिय एकतालाई खलबल्याउने खतरा, फेरि हिजो एकपल्ट जस्तो खालको वातावरण थियो त्यस्तै वातावरण, पारस्परिक घृणाको खेती, त्यसतर्फ फेरि देशलाई लाने लक्षण हिजो केही ठुलै पार्टीको
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
सरकारको नेतृत्व गरिरहेको पार्टी, सरकारको नेतृत्व गरिरहेको व्यक्ति र व्यवस्थापिका संसदमा सबभन्दा ठुलो पार्टीका नेताहरूका हिजोका अभिव्यक्ति र गतिविधि हिजो मात्रैका पनि हेऱ्यो भने ती सङ्केतहरू देखिन्छन् कि फेरि देशलाई साम्प्रदायिक विद्वेषतिर धकेल्ने प्रयास, ती प्रयासहरू हुन सक्ने, त्यतापट्टि मुलुकलाई लान खोज्ने ती प्रयास पनि देखिएका छन्। यतापट्टि नेपाली जनता सजग हुनुपर्छ भन्ने सजगताको आवश्यकता। प्रचारको त अचम्मै लाग्दो। उहिले एकपल्ट टिएन प्रधान र रमेश के प्रधान भन्ने एउटा श्रृङ्खला नै आएको थियो। पत्रकारिताका नामको, बौद्धिकताका नामको कलङ्क, बेइमानीको अर्को रूप, त्योभन्दा लज्जास्पद केही हुन्छ? कुलदीप नायरको फोटो छापेर मै टिएन प्रधान भनेर नेपाली जनतालाई कतिसम्म यो अत्यन्तै झुक्क्याउने खेलहरू भएको थियो। अहिले हुँदाहुँदै म त अलिक सतर्कै थिएँ। यसपल्ट के छापियो भने बालुवाटार प्रधानमन्त्री निवासको फोटो भनेर एउटा छापियो, त्यो कहाँको भान्साको फोटो हो त्यो थाहा छैन। फोटै हाल्नका लागि, फोटै खिचेर हाल्नका लागि त अलिकति इमान त चाहिन्छ नि। अनि केपी ओलीले केही नगरेर कुचो लिएर गएछ, नाङ्लो लिएर गएछ। यति तल्लो स्तरमा ओर्लिनु भनेको त हद हो। केपी ओलीले जहिले पनि छोड्नु पर्ने समयभन्दा बरु अगाडि छोड्छ, सजिलो हुन्छ, पछिसम्म बस्दैन। पहिले पनि मन्त्री क्वार्टरमा हुँदा जुन दिन अविश्वासको प्रस्ताव पास भयो त्यसै दिन छोडिदिएको थियो। यसपल्ट पनि अर्को प्रधानमन्त्री जति बेला निर्वाचित भयो त्यति बेलै छोडिदिएको शपथ ग्रहणभन्दा अगाडि। हरेक कुरा जिम्मा लगाएर यो यहाँको सम्पत्ति हो, सबै चिज त्यहाँ भएका खाता हेरेर रेकर्ड हेरेर सबै जिम्मा लगाएर अनि मतलब बदनाम गर्ने कोही ठाउँ भेटिएन। एउटा के छ भने मलाई थाहा छ नेकपा एमालेका विरुद्ध यो सबै के भइरहेको छ अहिले, यो सरकार परिवर्तन के हो भन्दा यो नेपालका विरुद्ध षड्यन्त्र हो। नेपालका विरुद्ध षड्यन्त्र गर्नका निम्ति एमालेका विरुद्ध षड्यन्त्र गर्नुपर्छ, किनभने एमाले भीष्म पितामहलाई सरसैयामा सुताएपछि लड्न सजिलो भएको थियो, त्यही सोचे होला। अहिले त भीष्म पिता यति मजबुत छ कि त्यो पितामह चाहिँ सुत्नै मान्दैन सरसैया। अहिले के परिराखेको छ भने केपी ओली जबसम्म अध्यक्ष जबसम्म नेता छ त्यसलाई बदनाम नगरी, त्यसलाई तेजोवध नगरी, त्यसलाई नढालिकन एमालेलाई कमजोर पार्न सकिँदैन। त्यसकारण त्यहाँ केन्द्रित हुनुपर्छ। मलाई राम्ररी थाहा छ अनेक प्रकारका षड्यन्त्र अहिले पनि भइरहेका छन्, षड्यन्त्र भइराखेका छन्, गम्भीर षड्यन्त्र, विभिन्न प्रकारका षड्यन्त्र विभिन्न ठाउँमा भएका छन्। तर हामी कसैले लगाइदिएको लिस्नोबाट चढेर यहाँ आइपुगेका होइन, हामी सङ्घर्षका मैदानबाट यहाँ आएका। यो एकता रहोस् भन्ने कुरा मैले राख्नुपर्छ। नेकपा एमालेको ध्यान देशप्रति छ, जनताप्रति छ। अहिले पनि विभिन्न ढङ्गले देशलाई दूरगामी रूपमा नोक्सान पर्ने खालका कुराहरू अहिले पनि अगाडि बढाउन खोजिएको छ। ती कुराहरू एमाले रेसिस्ट गर्छ, देशलाई नोक्सान पर्न दिँदैन। लोकतन्त्र र हामीले प्राप्त गरेका उपलब्धिहरू हरण हुन दिँदैन। विकासका मार्गचित्र हामीले जो बनाएका छौँ, मेरो नेतृत्वको सरकारले जुन मार्गचित्र प्रस्तुत गरेको छ विकासका, ती मार्गचित्रमा हिँड्ने बाहेक अब केही वर्षसम्म केही सरकारहरू अर्को केही पनि छैन। बाटा चौडा बनाउने हामीले थालेका छौँ। लोड सेडिङ छिटै सिद्ध्याउँछु भन्दा ठुलो असहयोग भयो, ठुलो विरोध भयो। लोड सेडिङ सिद्ध्याउनु राम्रो कि केपी ओलीलाई असफल बनाउनु राम्रो? कुन छान्ने? लोड सेडिङ बरु नसिद्धियोस्, नेपाल बरु अविकसित रहोस्, तर केपी ओलीलाई पराजित गर्न विकास चाहिँ हुन दिनु हुँदैन भन्ने मत। नेपाल अगाडि बढ्यो, नेपालको स्वाभिमान अगाडि बढ्यो, नेपालमा राष्ट्रिय एकताको भावना अगाडि बढ्यो, यो त हुन दिनु हुँदैन, यो केपी ओलीलाई हटाउनुपर्छ। यी प्रयासहरू मलाई लाग्छ यो देश हामी सबैको हो। मेरो आह्वान छ शिक्षित, सचेत, विद्वत समुदायलाई पनि मेरो आग्रह छ, क्षणिक कुरामा नअल्मलिनु। यो देश हामी सबैको हो, हाम्रा सन्तानले दुःख पाउनेछ। हामीले अब विकासका निम्ति ढिलाइ गर्नुहुन्न। म हेरिराखेको छु कतिवटा कम्पनीहरू यहाँ नेपालमा काम गर्छु भनेर आउँछन्, यहाँ अलमल भएपछि अर्को देशमा गएर तिनले काम थालिसके, काम अगाडि बढिसके। कतिवटा देशमा बाटा बन्ने बनिरहेका छन्, तिनीहरूले ऊर्जाका कामहरू सुरु गरिसकेका छन्, अरू विभिन्न कामहरू सुरु गरेका छन्, उनीहरूले ट्रेनका काम सुरु गरेका छन्, बाटा यातायातका चौडा गर्ने कुराहरू, नयाँ बाटा बनाउने कामहरू सुरु गरिसकेका छन्। तर नेपालमा अल्झाउने काम हुन्छ। ती कुराहरू हामीले छोड्नुपर्छ र हामी एकताबद्ध भएर अगाडि जानुपर्छ। एकताबद्ध भनेको देशका निम्ति, देशको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, अग्रगमनको पक्षमा, जायज कुराको पक्षमा राष्ट्रिय एकताको पक्षमा, राष्ट्रिय स्वाभिमानको पक्षमा एकता हुन्छ, त्यसभन्दा विपरीत एकता हुन सक्दैन। हाम्रा दुईटा छिमेकी छन्, हामी छिमेकीहरूसँग अत्यन्त सुमधुर सम्बन्ध राख्न चाहन्छौँ। त्यसै कारण एमाले नेतृत्व गर्नभन्दा अगाडि दक्षिणको छिमेकीसँग सम्बन्ध धेरै तनावपूर्ण भइसकेको थियो र नाकाबन्दीको अवस्था थियो। नेपालीले गरे भए पनि, भारतले गरेको भए पनि, जसले गरेको भए पनि नाकाबन्दी त थियो। त्यस अवस्थाबाट हामीले एउटा सामान्य अवस्थामा ल्यायौँ। भारतका औपचारिक निर्णयहरू, वक्तव्यहरू तिनीहरू हेर्नुभयो भने सम्बन्ध बिग्रिएको सम्बन्ध सुधारिएको कुरा छ। तर नेपालमा केही मान्छेहरू त्यस कुरालाई अलिकति फरक ढङ्गले, विपरीत ढङ्गले चित्रण गर्न, व्याख्या गर्न रुचाउँछन् र सम्बन्ध बिगार्यो भन्छन्। अस्ति अविश्वासको प्रस्ताव भन्ने एउटा मैले त्यसको विश्लेषण अस्ति नै दिइसकेको छु। त्यसमा पनि अन्तर्राष्ट्रिय सम्बन्धमा सन्तुलन नभएको आरोप थियो। शान्ति प्रक्रियाको बारेमा हामीले सुरुदेखि यति लागेर इमान्दारिताका साथ काम गर्यौँ। अब हामी देख्दैछौँ अहिले केही ट्रेन्डहरू, केही प्रवृत्तिहरू हामी देखिरहेका छौँ। ती सबै ट्रेन्ड, ती प्रवृत्तिहरू तपाईँहरूले विश्लेषण गर्ने हो, म धेरै भनिरहन्न। तर नेपाल कता जाने, नेपालमा स्थिरता र स्थायित्वतर्फ जाने कि नजाने, अघिल्लो सरकार परिवर्तन गर्नुपर्ने कुनै पनि हिसाबले, राजनीतिक, सामाजिक, आर्थिक, आन्तरिक, बाह्य कुनै पनि हिसाबले आवश्यक नभएको मात्रै होइन, उचित पनि थिएन। नेपाली जनताको चाहना पनि त्यो होइन। संसदमा विभिन्न ढङ्गले प्रकट भएका दलीय सङ्ख्या, त्यसको एउटा दबावयुक्त र अनुपयुक्त, त्यस कारणले गर्दा सरकार परिवर्तन भएको। काम गर्न नसकेको आरोपमा होइन, विकास गर्न नसकेको आरोपमा होइन, अथवा शान्ति सुव्यवस्था कायम गर्न नसकेको आरोपमा होइन। मैले जिम्मा लिँदाखेरि देशमा बहुतै ठुलो अशान्तिको अवस्था, त्यो शान्तिको अवस्थामा आएको छ। यी सबै पक्षहरू छँदैछन्, तर एउटा कृत्रिम जसरी भए पनि परिवर्तन गर्नुपर्ने, त्यो किन पर्ने भन्दा नेपालको स्वाभिमान, नेपालको राष्ट्रिय हित, विकासको एउटा नयाँ अवधारणाका साथ तीव्र गति, ती कुराहरूले एमाले अगाडि बढ्ने भयो, नेपाल राष्ट्र अगाडि बढ्ने भयो। यही दुईटा कुराको पिर, एमाले अगाडि बढ्ने भयो भन्ने एउटा पिर, नेपाल राष्ट्र सर्लक्क उठेर अगाडि बढ्ने त्यो अर्को पिर। यी दुईटा कुराले नै अहिलेको परिवर्तनको सन्दर्भ त्यसले यसै कारणले यो आएको हो। अब हामीले देखिसक्यौँ, हामीले मङ्सिरमा कार्यतालिका बनाएका थियौँ संविधान कार्यान्वयनको। मङ्सिरमा स्थानीय निकायको निर्वाचनदेखि वैशाखमा प्रादेशिक निर्वाचनदेखि अर्को मङ्सिरमा प्रतिनिधि सभाको निर्वाचनदेखि त्यसका निम्ति गर्नुपर्ने तयारी समयबद्ध ढङ्गले कसरी गर्न सकिन्छ भनेर कार्यतालिकाका साथ हामी अगाडि बढेका थियौँ। त्यसलाई बिगार्ने, त्यसलाई अल्मल्याउने। अब मङ्सिरमा स्थानीय निकायको निर्वाचन त नहुने भइसक्यो, किनभने स्थानीय निकायको निर्वाचन गर्न हुँदैन भन्ने, स्थानीय तह मिल्दै मिलेन भन्ने र अल्झाउने त्यो कुरा हामीले देखिसकेका छौँ। त्यसै कारण मैले भने अब हामीले संवैधानिक र राजनीतिक रिक्ततामा पुर्याउने षड्यन्त्रको आभास पाइरहेका छौँ। त्यो हुनु हुँदैन। नेपाललाई त्यो संवैधानिक रिक्तता, म फेरि पनि नेपाली सबै सचेत समुदायलाई भन्छु, त्यहाँ मेरो मात्रै पनि होइन, एमालेको मात्रै पनि होइन, यो देशले भोग्नुपर्छ, देशको भविष्यको कुरा छ। यो कुनै पार्टी विशेष, कुनै नेता विशेषको मात्रै कुरा होइन। यदि 74 साल माघ 7 गते भित्रमा संसद भएन भने संसद समाप्त हुन्छ, व्यवस्थापिका संसद। त्यसपछि जनप्रतिनिधि, सर्वोच्च जनप्रतिनिधि संस्था र निकाय हुँदैन। अनि के गर्ने? त्यस्तो अवस्थामा फेरि नेपालका राजनीतिक दलहरू आफ्नै बुद्धिबाट गर्ने भए राजनीतिक पार्टीहरू मिल्थे, अर्काको बुद्धिबाट चल्न पर्ने हुँदा बरु न्यायाधीश खोजेर ल्याएर, साक्षी खोजेर ल्याएर समाधान गर्नुपर्छ। त्यो त हामीले भोगिहाल्छौँ, त्यो हामीले देखिरहेछौँ। समाधान कुनै हिसाबले पहिल्याउनका निम्ति हामीले त्यसलाई मन्जुर गर्नु पर्यो, फेरि त्यसलाई त्यतैतिर लाने प्रयास, त्यो त्यसको भनकहरू, त्यसको झल्कोहरू व्यवहारमा, काममा, अभिव्यक्तिमा प्रकट हुन थालेको छ। त्यसकारण हामी संवैधानिक र राजनीतिक रिक्ततामा देशलाई फसाउने षड्यन्त्र, त्योसँग सजग हुनुपर्दछ। त्यस षड्यन्त्रलाई सफल हुन दिनु हुँदैन। कामका निम्ति सरकार परिवर्तनको आवश्यकता थिएन। एमाले झन्डै बराबरी हैसियतको दोस्रो पार्टी हो, त्यसका साथमा बसेर काम गर्न नहुने र राष्ट्रिय सहमति बनाउन नहुने, त्यो दिव्य ज्ञान एउटा पार्टीलाई तिमीहरू नै सबै जित्छौ, किन छोड्नु पर्यो भनेपछि प्राप्त भयो त्यो दिव्य ज्ञान। तर त्यो दिव्य ज्ञान माओवादीको नेतृत्वमा सरकारमा जान हुन्छ भन्ने अब बुझ्न सकिन्छ। आरोप किन लाग्दा रहेछन्, किन लागेका रहेछन्, आरोपबाट बलि किन हुँदो रहेछ, कसरी हुँदो रहेछ, ती पनि अलिकति सर्फेसमा आउन थालेको छ। माघ 19 भन्दा पछि शेरबहादुर देउवालाई पनि मुद्दा लगाएको मुद्दा मामिला राजनीतिका विषय, राजनीतिक उद्देश्यका लागि प्रयोग दुरुपयोग गरिने विषय होइनन् र हुनु हुँदैन। तर म विभिन्न लक्षणहरू देखिरहेका छु जो उचित दिशातिर देशलाई लाने प्रयासभन्दा देशलाई द्वन्द्वतिर, अलिकति वैमनस्यतातिर त्यता लान खोजिएको छ। स्थिरता स्थायित्वतिर होइन, अस्थिरतातिर लान खोजिएको छ र असफलतातिर देशलाई धकेल्न खोजिएको छ। यतापट्टि हामी नेपालीहरू सजग हुनुपर्छ भन्ने म ठान्छु। भावनामा बगेर होइन, हामी यथार्थमा। हामी सरकारबाट हटिसकेका छौँ, एमाले सरकारबाट हटेको छ। अब जिम्मेवार प्रतिपक्षको रूपमा एमाले रहन्छ। जिम्मेवार प्रतिपक्षको रूपमा देशको पक्षमा, जनताको पक्षमा, संविधान कार्यान्वयनको पक्षमा आर्थिक उन्नतिको पक्षमा, नेपालको स्वाभिमानलाई माथि उठाउने पक्षमा एमाले क्रियाशील हुन्छ र सरकारबाट सकारात्मक कदमहरू चालिँदा, नीतिहरू अगाडि सारिँदा वा काम गरिँदा एमालेको साथ रहन्छ। तर म त्यस प्रकारका सम्भावनाहरू कम देखिरहेको छु। मैले सबै सरकारमा हुँदाखेरि पनि अनुभव गरेको छु। हुन त अस्ति प्रधानमन्त्री निर्वाचित हुने दिन पनि अहिले निर्वाचित प्रधानमन्त्रीजीले आफूले ठुलो समाजसेवा गरेको जस्तो कुरा गर्नुभयो। मैले माधवजीलाई प्रधानमन्त्री बनाइदिएँ, मैले झलनाथजीलाई प्रधानमन्त्री बनाइदिएँ, मैले केपी ओलीजीलाई प्रधानमन्त्री बनाइदिएँ। अनि मानिलिउँ उहाँको 81 सिट भनेको यस्तो हो कि त्यो 400 भन्दा बढी हो कि जस्तो, कसैले उहाँलाई बनाएको छैन, उहाँ आफै बन्नुभएको छ। उहाँको बन्नु चाहिँ हक हो, अरू बन्दाखेरि चाहिँ सहकार्य गर्दाखेरि पनि नमिलेको जस्तो। अनि 64 पछि उहाँलाई कसले भोट दिएर प्रधानमन्त्री बनाएको थियो? उहाँसँगै भोट पुग्थ्यो कि एमाले भोट दिएर प्रधानमन्त्री बनायो? प्रधानमन्त्री के हो भन्ने कुरा थाहा पाएको त एमाले काँधमा चढाएर बोकेर लगेर कोठीमा राखिदिए होला नि। त्यो बिर्सिएर अनि समाजसेवै गरेको थिएँ मैले त भने चाहिँ गरेर मैले त यसलाई बनाएँ उसलाई बनाएँ, आफू कहाँबाट बनाउनु? पोहोर परार एमाले बनाएको थियो, यसपल्ट काङ्ग्रेसले बनायो। एमाले किन बनायो? एमालेको एउटा लजिक सामान्यतया हुने गर्छ, प्रमुख पार्टी छ त्यो त हेरौँ। दोस्रो निर्वाचनपछि हामीले कङ्ग्रेसलाई समर्थन गऱ्यौँ किनभने प्रमुख पार्टी भएको छ हेरौँ। त्यही दफा हामीले संविधान सभाको पहिलो निर्वाचनपछि प्रयोग गर्दा माओवादी भएको थियो, माओवादीलाई सपोर्ट गरेको थियो। माओवादीलाई जुन जुन महत्त्वपूर्ण ठाउँहरू उसले प्राप्त गरेको छ उसकै हैसियतले प्राप्त गरेको, केही एमाले देखाएको सदाशयता हो, केही एमालेसँग बेइमानी गर्ने मन्जुर गर्दा प्राप्त भएको फल।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
दर्शकहरू, तपाईहरुले पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीको यो भनाइ सुनिसक्नुभयो र भनाइमा उहाँले मधेसीहरूसँगको समस्या, देशभित्रको समस्या र पार्टीहरूका सम्बन्धका बीचमा अलिक विशृङ्खल ढङ्गले आफ्नो धारणा व्यक्त गर्नुभएको छ। यद्यपि आफ्नो पार्टीको राजनीति चुनावको हिसाबले, भोट ब्याङ्कका हिसाबले यो ठिकै होला, तर आजको राष्ट्रिय राजनीतिमा कति ठिक वा कति बेठिक भन्ने अथवा यसबाट निकास निस्केला कि ननिस्केला भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। र पनि केपी ओलीले केही गम्भीर कुरा अगाडि सारेका छन् कि देशलाई असंवैधानिक बाटोमा, अराजनैतिक बाटोमा र पुरानो खिलराजको बाटोमा लैजानका लागि, देशमा राजनीतिक शून्यता कायम गर्नका लागि र संवैधानिक जटिलता सिर्जना गर्नका लागि यो गठबन्धन बनेको भन्ने आरोप लगाएका छन्। यो आरोपबाट मुक्ति पाउनका लागि अहिलेको गठबन्धनले कुनै भाषण गरेर वा सम्बोधन गरेर वा छलफल गरेर वा अन्तर्वार्ता दिएर वा उनीहरूका हरेक दिनमा मन्त्रीजीहरूले कुनै व्यक्त गरेर खण्डन हुनेवाला छैन। यसको खण्डन 74 साल माघ 7 भन्दा अगावै मिनिमम राजनीतिक प्रक्रियामा जाने बाटोका लागि मात्र काम भयो भने मात्र केपी ओलीको कुराको खण्डन हुनेछ, देशले एउटा नयाँ निकास पाउनेछ र देश राजनीतिक बाटोमा हिँड्नेछ। सम्भवतः केपी ओलीको आशय पनि देशलाई असंवैधानिक बाटोमा लैजाने लानुपर्छ भन्ने पक्कै पनि होइन। केपी ओलीको चिन्ता पनि देश राजनीतिक बाटोमा नै हिँड्नुपर्छ, संवैधानिक बाटोमा नै हिँड्नुपर्छ, तर त्यस्तो हिँड्ने मैले देखिनँ भन्ने खालको आशंका होला। तर उनले व्यक्त गरेका विचारमा मधेसीहरूका बारेमा प्रचण्ड सरकारले जस्तोसुकै कागज गरेको कबुलियतनामा गरेको, तमसुक गरेको, ती तमसुकलाई आफूहरूले स्वीकार्न नसक्ने वा अनुमोदन नगरिदिने भनेबाट संविधान संशोधनसँग जोडिएका कतिपय आधारभूत कुराहरू सम्बोधन नहुने निश्चित प्राय छ। त्यस्तो बेलामा पनि प्रचण्ड गठबन्धन सरकारले बीचको राजनीतिक बाटो, सम्झौताको राजनीतिक बाटो के अपनाउँछ त्यसमा बढी भर पर्नेछ। अब एकछिन सुनौ केही सञ्चारकर्मीहरूले सवाल जवाफका क्रममा केपी शर्मा ओलीले व्यक्त गरेका हँस्यौली, ठट्यौली र रोचक खालका तर राजनीतिक पेचिला प्रश्नको जवाफहरू।
तपाईलाई प्रधानमन्त्री पदलाई हटाएर अर्को प्रधानमन्त्री बनाउने बेलामा एउटा एजेन्डा बनेको थियो, एनी how KP Oli हटाऊ भन्ने एजेन्डा बनेको थियो, त्यो सबैलाई थाहा छ। त्यो एजेन्डामा मधेसवादी दलहरूले पनि एक प्रकारको सहयोग गर्यो र अहिलेसम्म उहाँहरूको सहयोग के छ त्यो पनि सार्वजनिक कुरा भइसकेको छ। यद्यपि उहाँहरूको एउटा विषय बन्दै गएको विषय चाहिँ संविधान संशोधनमा एउटा महत्त्वपूर्ण भूमिका अहिलेको सरकारले गर्नेछ भन्ने चाहिँ उहाँहरूको एउटा आशा छ। यदि संविधान संशोधनको विषय भयो भने तपाईँहरू अहिलेको रिस्क पोख्नुहुन्छ या संविधान संशोधनमा सहयोग गर्नुहुन्छ, त्यो वास्तविक कुरा के हो त्यो बुझ्नलाई खास गरी।
नेकपा एमाले प्रतिक्रियाको राजनीति गर्दैन, नेकपा एमाले प्रतिशोधको राजनीति गर्दैन, नेकपा एमाले पूर्वाग्रह राखेर राजनीति गर्दैन। देश र जनताको हितमा जेसुकै पनि बलिदान दिन तयार हुन्छ, काम गर्न तयार हुन्छ, सँगै जान तयार हुन्छ। त्यसका हित विपरीत कुनै मायावी जालमा एमाले पर्दैन। त्रास र लोभ दुईटा कुराभन्दा एमाले फरक छ। लोभमा पनि पर्दैन, त्रासमा पनि पर्दैन। त्यसकारण आग्रह राखेर होइन, आग्रहहीन ढङ्गले संशोधन के भनेको हो हामी बुझ्छौँ। के संशोधन चाहियो हो, कस्तो पुनर्लेखन खोज्या हो, म धेरै भन्दिनँ। सबै संविधान भनेको संशोधनीय ग्रन्थ हो, संशोधन हुन सक्छ, संशोधन हुन सक्छ भनेर कसैले कुनै बेला केही भन्यो, यो चाहिँ संशोधन गरिदिनु पर्यो, त्यति बेलै संशोधन हुने त कुरा हुँदैन। त्यसको औचित्य हुन्छ, आवश्यकता हुन्छ, देशका निम्ति के आवश्यकता छ त्यसको। अर्को, धेरै लिपापोतीको त आशा नगरे पनि हुन्छ भन्छु म, किनभने जो बन्नुभन्दा अगाडि जेसुकै भए पनि धर्म छोडेर, नीति छोडेर, सिद्धान्त छोडेर, जे छोडेर भए पनि केपी ओलीका विरुद्ध भोट हाल्न चाहिँ जान्छौँ, नर्कमै पर्नु पऱ्यो भने पनि जान्छौँ। उसको विरुद्ध भोट हाल्न पाइन्छ भने 9 महिनापछि भए पनि फेरि फनक्क फर्केर आउँछौँ भन्ने शक्तिहरूले, व्यक्तिहरूले, तत्त्वहरूले पनि बढ्दै हिमसिम भयो। त्यस कुराले त हामीलाई सजग नै बनाएको होला जस्तो लाग्छ। तर यसको अर्थ फेरि हामी कुनै प्रतिशोधको राजनीतिमा जान्छौँ भन्ने त्यो भ्रममा पारेको छ। अस्ति अविश्वासको प्रस्ताव राख्ने सन्दर्भमा वा समर्थन फिर्ता एउटा पार्टीले लियो, त्यसपछि बहुतै हल्ला चल्यो, अब के हुन्छ, अब के हुन्छ। मैले रिपिटेडली भने, म डेमोक्रेसीप्रति, आदर्शहरूप्रति, एथिक्सप्रति लिप सर्भिस गर्ने मान्छे होइन। म लोकतन्त्रका लागि जीवन अर्पण गरेर, समर्पण गरेर आएको मान्छे हो, जनताका निम्ति समर्पण गरेर आएको मान्छे हो। त्यसकारण देशका निम्ति, जनताका निम्ति, लोकतन्त्रका निम्ति समर्पित हुनु। अरू बेठिक खालको बाटो म हिँड्दिनँ, बेठिक खालको काम चाल्दैन। मैले भने संवैधानिक समस्या थियो, उहाँहरू उन्मादी विचारमा हुनुहुन्थ्यो। यदि राष्ट्रपतिज्यूबाट बाधा अड्काउ फुकाउने आदेश जारी नभएको भए हामी संविधान अनुसारै चल्नु पर्थ्यो। उहाँहरूको जिद्दी, उहाँहरूको अहङ्कारको हामीलाई मतलब हुँदैन, हामीले संविधान अनुसार चल्न पर्यो। त्यसले जटिलता त आउँथ्यो नै।
त्यसकारण त्यो जटिलतामा मुलुकलाई फस्न दिनभन्दा बाधा अड्कावट हटाउने बाटोबाट जानु, सबै सजिलो बनाउनु त्यो वाञ्छनीय छ भनेर मैले नै गरेको थिएँ। त्यसकारण हामीलाई ठाउँ थियो त्यतिखेर, अरूले हो भने धेरै अरू खालका सोच्थे होला, तर हामी सोच्दैनौँ।
भएका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेका छ। यो निर्णय सँगसँगै अब नेकपा एमालेसँग राम्रै कुस्ती खेल्ने एउटा मैदान तयार गरिसकेको छ यो गठबन्धन सरकारले। यो विषयमा तपाईँहरूको धारणा के छ?
हामी कसैले भर्याङ लगाइदिएर यहाँ आइपुगे होइनौँ, सङ्घर्षको मैदानबाट आएका हौँ। अर्को, राजदूतहरूको सुनवाईका दिन अनुचित ढङ्गले, अवैधानिक ढङ्गले, गैरकानुनी ढङ्गले र नन पोलिटिकल अराजनीतिक तवरमा जुन प्रकारको हरकत त्यहाँ भयो, सरकारले पत्र लेखेको थिएन, पत्र नलेख्दै समितिले थाहा पाएर रोक्ने, अलिकति यो समिति र संसदीय अभ्यासमा केही केही अनुचित प्रकारका अपारदर्शी साँठगाँठका प्रवृत्तिहरू प्रकट भइरहेका छन्, त्यो राम्रो होइन। यसपल्टको सुनवाईमा पनि सरकारले पत्र लेखेको थिएन, यस्तो भयो अरे भनेको सुनेका भरमा। अर्को, सरकारले कुनै राजदूतले बेठी काम गरेको लाग्यो भने फिर्ता गर्न सक्छ, अथवा बेठी काम गर्यो भन्ने राजनैतिक पूर्वाग्रहले आरोप लगाएर पनि फिर्ता गर्न सक्छ, तर सुनवाई रोक्ने प्रबन्ध छैन कानुन। त्यसकारण त्यो गैरकानुनी हो, अराजनैतिक हो, प्रतिशोधी हो, तर त्यसले केही पनि हुँदैन। मैले अस्ति नै पनि भनेको थिएँ, एक नागले जाडो जारे होइन। अब अहिले बनेको सरकार, अस्ति अस्ति त मलाई म्यादी भन्थे, मैले जवाब दिनु पर्थ्यो, यो त लिखित म्यादी सरकार, यति मितिमा ल्याएर बुझाउँला भन्ने लिखितम गरेर दायाँ बायाँ औँठाको यता र यता पारेको छ, सही छाप गरेर बुझाएको र बनेको यो सरकार। यसले धेरै ठाउँमा धेरैवटा कागजमा ल्याब चाहिँ ठोकेको छ। अनि यस्तो हुन्छ, मलाई रिमोट कहाँबाट चल्छ समेत थाहा छ भने म टिभीको च्यानल किन फेरियो त्यत्रो महत्त्व लाग्थ्यो।
उल्टो मदन भण्डारी फाउन्डेसनको नाममा चाहिँ करोडौँ लियो भन्ने छ, यो के हो त? यो राष्ट्रवादी सरकारको पहल, यो यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
कुनै समयमा कुनै काममा सहयोग लिएको हुनसक्छ त्यस्ता कुरामा, तर न यो सरकारसँग, यो सरकार बनेपछि वा लामो समय यताको कुरा हो त्यो। त्यसकारण यो सन्दर्भ तपाईँको मिलेन। अर्को तपाईँले ठिकै भन्नुभयो, एकैचोटि सबै काम हुँदैन थिए, के गर्न हुन्छ के गर्न हुँदैन, कसरी नियन्त्रण गर्नुपर्छ कसरी गर्नु पर्दैन, ती कुराहरूको सिलसिला एकैचोटि सबै गर्न सकिँदैन। पहिले त नाकाबन्दी खोल्नु पर्थ्यो, पहिले त जनजीवनलाई सामान्य बनाउनु पर्थ्यो। अब त्यति बेला कुन कामतिर ध्यान दिने कुन कामतिर पछि ध्यान दिए पनि हुने, त्यो मैले छुट्याउनु पर्थ्यो। तपाईँले ठिकै भन्नुभयो, 5 करोड दिने कुरालाई मैले रोकिनँ, मैले नेतृत्व गरेको सरकारले रोकेको थिएन, त्यो चाहिँ जायजै भयो। अरू कुरा चाहिँ अलिअलि मिलेन।
अनि त्यो अघि एउटा संविधान संशोधनमा अलिकति छिटो लिएर भन्नुपर्दाखेरि जस्तो अघि यहाँले धेरै भन्नुभयो, हामी गत संशोधन भन्नुभयो, तिनवटा बुँदामा संशोधनको कुरा गरेको छ। जस्तो एउटा सीमाङ्कन पुनरावलोकन, अर्को अङ्गीकृत नागरिकमाथि हुने विभेद मतलब त्यो विभेद राख्नु नहुने, र अर्को राज्यको सबै निकायमा समानुपातिक समावेशी। तिनवटा बुँदामा बढी फोकस गरिएको छ। उहाँहरूले संशोधन गर्ने भनेको वचन उहाँहरूले सत्ता बनाउँदाखेरि, सरकार बनाउँदाखेरि सहमति गरेको र माग गरेको विषय मिलेको छ। यसमा यी तिनवटामा चाहिँ एमालेको अडान चाहिँ के हो त? यो यसमा संशोधन
होइन, हाम्रो त्यस्तो अडानको कुरा छैन, त्यो अडान चडानको कुरा होइन। देशको हितमा हुने कुराहरूलाई हामीले हेर्छौँ। कसले कहाँ कागज गर्यो त्यो कुरा गर्ने उनीहरूको काम हो। कागज गर्नेको सबैले कहाँ कहाँ के के कागज गरेको छ, के के कबुल गरेको छ, त्यो कबुल एमाले पुरा गर्ने होइन। त्यसकारण एमाले औचित्य अनौचित्य, जायज नाजायज, ठिक बेठिक, राष्ट्रको पक्षमा विपक्षमा, आवश्यकता अनावश्यक त्यो कुराहरू हेर्छ र फैसला।
जस्तो तपाईँले अघि शेरबहादुर देउवाको चाहिँ माघ 19 पछिको चाहिँ मुद्दा लाग्यो भनेर प्रसङ्ग ल्याउनु भयो, अनि मुद्दा मामिला आरोपहरू कसरी लाग्छन् भन्ने कुरा जोड्नुभयो।
अनि त्यसपछि गएर चाहिँ फेरि द्वन्द्व त्यसमा लाने भनेर त्यही प्रसङ्गमा कुरा गर्नुभएको थियो। के एमालेको चाहिँ सरकारको मन्त्रीहरू अथवा कोही विरुद्ध कतैबाट मुद्दा चाल्न लागेको सङ्केत पाउनुभयो कि के हो यो विषय?
एमालेको नेतृत्वको सरकारमाथि कतैबाट केही मुद्दा लाग्नु सम्भव छैन। एमाले कतै न आग्रहका कुरा गर्छ, न पूर्वाग्रहका कुरा गर्छ, न अच्किन्छ न तच्किन्छ, न कसैप्रति कसैको चाकडी गर्छ, न कसैप्रति वैरभाव राख्छ। मैले सामान्यतया भनेको कहिले राजनीतिक रूपमा यस्ता कुराहरू प्रयोग भए भने अनुचित हुन्छ, मान्छेको मानमर्दन हुने, तेजोवध हुने र वास्तविकता केही पनि हुँदैन। त्यस खालका कुराहरू हामीले देखेका छौँ। मैले खालि प्रसङ्गमा मात्रै भनेको कि हामी सबैले देखेका छौँ, एउटा चाही आयोग भन्ने बनाएर के के गरेका थियो, घर घरमा नेताहरूलाई नजरबन्द गर्ने, आरोपित गर्ने, लाञ्छित गर्ने, अपमानित गर्ने, ती खालका कामहरू गरेका थिए। अब राज्य जब तानाशाहीकरणतर्फ जान्छ वा देशलाई विपरीत दिशातिर लाने प्रयास हुन्छ, त्यस्ता अवस्थाहरूमा अनुचित खालका कामहरू हुँदैनन् भन्न सकिँदैन। त्यस्ता कामहरूप्रति, कुराहरूप्रति एमाले सजग छ। मैले त्यो मात्रै भन्न खोजेको।
आदरणीय दर्शकहरू, आज हामीले यस कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली सत्ताबाट बाहिरिसकेको एक हप्तापछि आयोजना गरेको एउटा अन्तर्संवाद कार्यक्रममा व्यक्त गरेका विचारहरूलाई प्रस्तुत गर्यौँ। यी विचारहरू इतिहासका एक रेकर्ड हुन् र राजनीतिक हिसाबले एउटा प्रमुख राजनीतिक दलले व्यक्त गरेका विभिन्न विषय सम्बन्धित आधिकारिक धारणाहरू हुन्, जुन धारणाहरूले नेपालको राजनीतिमा आगामी कैयौँ दिनसम्म वा त कैयौँ कालखण्डसम्म पनि यसको असर र प्रभाव र परिणाम पर्न सक्दछ। त्यसका लागि पनि केपी ओली, सिँगै केपी ओलीलाई बुझ्नु, एमालेलाई बुझ्नु जो कसैका लागि नै आवश्यक छ। सत्ता र सत्ता गठबन्धनका धारणाहरू हरेक दिन विभिन्न ढङ्गले आइरहन्छन्। त्यस्तो बेलामा कहिलेकाहीँ प्रतिपक्षका धारणाहरू ट्विस्टेड भएर आउने वा आधा आउने, काटिएर आउने वा अंश अंश आउने कुरा नहोस् र एकपटक फेरि केपी ओलीलाई पुरै जस्ताको तस्तै दर्शकहरूले बुझ्न पाउन् भन्ने आजको यस कार्यक्रमको उद्देश्य थियो। दर्शकहरू, अर्को कार्यक्रममा अर्को कार्यक्रमका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by Jagadamba Premium Chakki Atta,
CG Refrigerator,
TCL, top 3 in the world. TCL.
Godrej Ace Pro Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, clear छ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.